हेलो भाइ, अब मलाई तपाईले भन्नुभएछ तिमी मंगोल भन्दो रहेछौ हैन, मंगोलको भाषा बोल भनेर भनेको रहेछौ हैन। तिमीलाई तिम्रो रेस के हो भनेर थाहा छैन भाइ? तिमीले पढेको छौ कि छैनौ मंगोल आर्य निग्रो भनेर है? पढेको छैनौ भने अझै पनि आर्य भनेको चाहिँ कोकोसाइट आर्य भनेको चाहिँ बाहुन छेत्री, नेपालमा चाहिँ ब्राह्मण भन्छ भने नेपालमा चाहिँ बाहुन र छेत्री भन्छ है, बुझ्नुभयो नि? र जति पनि तपाई हाम्रो फेस भनेको मंगोल लाइट मंगोल हैन।
नमस्ते, जय गोर्खा सबैलाई। अनि दिदी तपाईँलाई पनि नमस्ते है। अन्त मैले मङ्गोल भाषा बोल भन्यो भनेर तपाईँले भन्यो, किन भन्यो त? त्यो चाहिँ मैले भनेको कारण चाहिँ त्यो चाहिँ अब धोतीले रचेको भाषा हो। यो जुन हामी बोल्दैछौँ, प्रत्येक कमेन्टतिर हामी भेट्छौँ, कतिजनाले लेखिरहेको हुन्छ कि तिमीहरू धोतीको भाषा बोल, हाम्रो भाषा नबोल भनेर भनिरहेको हुन्छ। त्यही भनेर भनेको मैले दिदी, तपाईँलाई दुःख लाग्यो भने सरी बोल्नुहोस्, हामी समग्र जातिको भाषा हो। जब भानुभक्तले घाँसीबाट प्रेरित भएर यो भाषा लेख्यो, यो भाषामा रामायण अनुवाद गर्यो वाल्मीकि रामायणलाई, तबदेखि त्यो दिनदेखि चाहिँ सबै हामी नेपाली भाषीहरूको कण्ठ कण्ठमा राई, लिम्बू, तामाङ, मगर, गुरुङ जति पनि हाम्रो गाडा मुरुङ 14-15वटा जात छ हाम्रो समूहमा मिलेर समग्र जाति बनेको छ। त्यो जातिको समग्र एउटा भाषा बनियो, त्यो हाम्रो नेपाली भाषा। त्यसमा तपाईँ अन्त यसको जुन रचयिता हुन् उनी चाहिँ हुन् भानुभक्त आचार्य। उहाँले मान्छेको कण्ठ कण्ठमा यो भाषा झुन्डाइदिएको, रामायण झुन्डाएर यो भाषा बोल्ने बनाएको। अनि तपाईँले भन्नुहुन्छ ठिकै हो, तपाईँको कुरा पनि कतिवटा कुरो हामीलाई ठिकै पनि लाग्छ, तर अब नस्लको कुरा गर्नुभयो तपाईँले होइन, म नस्ल म कुन चाहिँ नस्ल मैले चिनेन अरे, किन चिनेन? मलाई थाहा छ म कुन नस्लको, कसरी चिन्दैन, चिन्छु नि म। अनि तपाईँ भन्नुहुन्छ विदेशी अरे, कहाँ कहाँको अङ्ग्रेज अरे, के वाल्मीकिज्यूले रामायण नेपालमा बसेर लेखेको थियो, त्यो कुन जमानामा लेखेको, उनी कुन ब्रिडका थिए, कुन नस्लका थिए? सीता माता नेपालमा जन्मेको जनकपुरमा भनेर भन्छ, उहाँ कुन नस्लको हुनुहुन्थ्यो? गौर गरेर बोल्नुहोस्, कसैलाई विदेशी भन्नुभन्दा अगाडि इतिहास हेर्नुहोस् नेपालको। यदि यो इतिहासहरू झुटो हो भने झुटो हो भनिदिनुहोस्। अब म विभ्रान्ति फैलाएर फाइदै छैन। इन्दिरा गान्धीको नरेन्द्र मोदी धोती अरे, धोती हो, उनीहरूलाई धोती लाउनु गर्व छ। उनीहरू के ब्रिटिस भएको भए, आर्यन कता कताबाट आएको भए उनीहरू धोती लाउँथ्यो होला त? लाउँदैन थियो नि त। उनीहरूले धोती लाउँछ, उनीहरू गर्व गर्छ, उनीहरूको धोतीमा उनीहरूको पहिचान हो। जस्तै हाम्रो ढाका टोपी, तामाङ टोपी, यो हाम्रो पहिचान हो, त्यस्तै उनीहरूको पनि धोती पहिचान हो। जहाँ जाँदा पनि उहाँहरू टोपी लाएर जान्छ। स्वामी विवेकानन्दजी धोती लाएर हिँड्नुहुन्थ्यो। महात्मा गान्धी गुजराती हो। भारतमा हरेक जग्गामा हरेक हरेक जग्गामा हरेक हरेक कास्टको मान्छे छ, हरेक हरेक भाषाको मान्छे छ। तर उनीहरूको जस्तो कि बिहारमा ब्राह्मणदेखि लिएर शूद्रसम्म छ, उनीहरूको गोत्र मिल्छ। कसरी मिल्यो? वैश्यको पनि गोत्र मिल्छ, कसरी मिल्यो? उनीहरू सबै बिहार, डल्लै बिहारबाट उहाँबाट आएको हो। युपी बिहारमा डल्लै अङ्ग्रेजहरू हो। गुजरातीहरू, नरेन्द्र मोदीज्यूलाई तपाईँले विदेशी धोती भन्नुभयो, उहाँ के कहाँबाट विदेशी धोती भयो? उहाँ इन्डियाको गुजराती हो, उहाँको आफ्नो राज्य छ, उनीहरूको आफ्नो प्रदेश छ, त्यहाँ बस्नुहुन्छ उनीहरू। महात्मा गान्धी पनि, ए इन्दिरा गान्धी भन्नुभयो, इन्दिरा गान्धी कुन चाहिँ? इन्दिरा गान्धी पनि गुजराती हो, महात्मा गान्धीबाट गुजराती भयो। उहाँहरू पनि गुजरातको, गुजराती मूलको, उनीहरूको पनि छ क्षत्रिय, वैश्य, शूद्र, उनीहरूको पनि छ, ब्राह्मण सबै छ, उनीहरूको पनि चारवटा नस्ल छ। कहाँ कुन चाहिँ राज्यमा खोज्नुहुन्छ? सबै राज्यमा छ। गोत्र हुने तर खालि नर्थ इस्ट छोडेर सबै हाम्रो 30वटा जस्तो राज्य छ भारतमा। त्यसमा समस्तमा आफ्नो आफ्नो भाषा बोल्छ, आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो कला छ। साउथ इन्डियनहरूलाई तपाईँ कुन चाहिँ नस्लको सोच्नुहुन्छ लु भन्नुहोस्, कुन चाहिँ उहाँहरूको भाषा छ, संस्कृति छ, कला छ, धर्म आफ्नै छ, सबै उहाँहरूको आफ्नो आफ्नो छ। उहाँहरू कुन नस्लको लो यति भन्नुहोस्। उहाँहरू आर्यन हो, आर्यनमा गन्ती आउँदैन उहाँहरू। उहाँहरू निगुरो हो, कालो भयो भने निगुरो फेरि अर्कै खालको कालो छ, निगुरो कालो हप्सी कालो र उहाँ राख्नुहोस्, उहाँको ओठहरू पनि मजाको छ, नाकहरू मिलेको छ, उनीहरू त्यो पनि होइन। यदि उहाँहरू आर्यन हुनुभए त गोरो हुन्थ्यो। कुरा अलिकति स्पष्ट बताउनुहोस्। धेरै मलाई लाग्छ संसारमा धेरै जातिहरू छ, अलि यो निगुरो आर्यन र मङ्गोलियन मात्रै छ जस्तो चाहिँ लाग्दैन हो। त्यही भनेर मैले भिडियो बनाएको छ भने चाहिँ अब त्यो म गल्ती भएँ, क्षमा चाहन्छु, तर यो कुरा चाहिँ हो। अनि सिक्किमको बारेमा तपाईँ नबोल्नुहोस्, हामी बोल्यो भने त रिसाउँछ, उहाँहरूको बारेमा बोल्नु हुँदैन। सिक्किम अलग्गै राज्य हो। हाम्रो यो दार्जिलिङलाई सिक्किममा गाभ भन्दा त उहाँहरूले मान्नु हुँदैन। उनीहरू सानो परेको छ, हामी खुसी छौँ भनेर बसेको छ। उहाँहरूलाई हामी सेल्युट गर्छौँ, राम्रो हो। 1975मा उनीहरू इन्डियामा आएर गाभियो, उहाँहरूले त भोट लगाएको। तपाईँले भन्छ कुन चाहिँ बिहा, कुन चाहिँ आर्यनले के के गर्यो भनेर भन्छ, त्यो सब झुटो कुरो। त्यहाँको प्रत्येक एक एकवटा नागरिकले तिनीहरू भोट लगाएर कुन चाहिँ देशमा जान्छु भनेर सोद्धाखेरि हामी इन्डियामा बस्छु भनेर भोट लगाएर इन्डियामा आएको उहाँहरू। यो कुरोहरू छ, मूर्खी बोल्नु हुँदैन जताभावी। आजलाई यति नै छ। के छ कसो छ फेरि भन्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, सिक्दै गर्नुपर्छ कुराहरू। यति भन्दै दिदीलाई क्षमा दिदीबाट पनि बिदा चाहन्छु। नमस्ते, जय गोर्खा, जय हिन्द, जय नेपाल।